गठबन्धन भनेको आफूलाई मात्रै धुरी बनाएर जाने होइन, अर्कोको पनि हित हेर्न सक्नुपर्छ, त्याग्नुपर्छ त्यसभित्रपट्टि, अनि मात्रै जाने कुराहरू हुन्छन्।
नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। अहिले दलहरू निर्वाचनको तयारीमा जुटेका छन्। निर्वाचनको तयारीका सिलसिलामा गठबन्धन, पार्टी एकता, विघटन गरेर नयाँ ध्रुवीकरण, वाम गठबन्धन जस्ता कुराहरू भइरहेका छन्। यसैबीच सङ्घीयताको विषयमा पनि विभिन्न कोणबाट विभिन्न प्रकारका कुराकानीहरू भइरहेका छन्। दलहरूबीच वाद विवाददेखि लिएर मेलमिलापका कुराहरू पनि प्रशस्त भइरहेका छन्। यिनै सन्दर्भमा आज हामीले कुरा गर्न स्टुडियोमा निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेललाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब चुनावको तयारी लागिसक्यो हो पार्टीहरूलाई?
लाग्यो, चुनाव लाग्यो। अब हाम्रो चाहिँ पार्टीको बैठक हुन चाहिँ बाँकी छ। अगाडिको बैठकको सन्दर्भमा चाहिँ चुनावै केन्द्रित छलफल भएका हुन्। अरू पार्टीहरूका धमाधम बैठकहरू सकिएका छन्। संसद पनि आफ्ना चाहिँ बिजनेसहरू सक्ने भनेर लागेको छ, उनलाई पनि चुनाव लागेको छ। एक प्रकारले अब निर्वाचन आयोगले एउटा डेट प्रस्तुत गरेको छ, मङ्सिरको पहिलो हप्ता 2 या 5 भन्ने आएको छ।
मङ्सिर
अहिलेसम्म राजनीतिक वृत्तमा त्यसैको वरिपरि सहमति देख्छु।
त्यो संसदको बिजनेस नसकिया भएरै डेट फिक्स नभए हो।
मलाई लाग्छ एउटा त संसदले सक्नुपर्ने कामको कुरा पनि छ। अब सर्वोच्च अदालतले गरेको फैसलाले यो संसद 5 वर्ष चल्नुपर्छ भन्ने पनि छ। निर्वाचनको सन्दर्भमा संविधान र कानुनका बिचका पनि चाहिँ केही मिलाउनु पर्ने कुरा छन्। अब फेरि चुनावमै जाने भइसकेपछि एउटा ब्रोडर सहमति पनि चाहियो,
अब अनि विभिन्न जुन विधेयकहरू छन् थाती बसेका,
तिनीहरूलाई टुङ्ग्याउनु पर्यो। अब त्यसै कारणले
तिनीहरू टुङ्ग्याउनलाई पनि संसदको के अरे निर्वाचनको मिति घोषणा भइसकेपछि त सजिलो हुँदैन होला।
होइन, चुनाव लागिसकेपछि चाहिँ सांसदहरू बैठकमा आउने, छलफल गर्ने, चाहिँ विधेयक टुङ्ग्याउनुतिर लाग्छन् जस्तो लाग्दैन प्रायः।
केही आचार संहिताले पनि के रोक्छ होला।
अनि त्यसले भन्दा मनस्थिति हेर्नु पर्यो। सामान्यत अब संसद कहिलेसम्म रहन्छ भन्ने प्रमुख लिडरसिपको बिचमा यो बारेमा एकरूपता भइसकेको छैन जस्तो लाग्छ मलाई। मैले चाहिँ सुझावहरू दिँदाखेरि चाहिँ संविधान र कानुन मिलाउनु पर्यो। हामी मङ्सिरदेखि फागुनसम्म गर्न सक्ने खालको बुझाइ हो, किनभने तपाईँले पहिले चाहिँ शपथ ग्रहण गरेको समयलाई आधारित गर्दाखेरि हामीसँग टाइम छ भनेपछि चाहिँ अब संविधानले 5 वर्ष भनेपछि 5 वर्ष कहिले पुग्ने हो त भन्ने कुरामा जानुपर्ने हुन्छ।
त्यो चाहिँ हाम्रो अलिकति अप्ठ्यारो भएर चाहिँ 5 वर्ष पुगिसक्नुपर्ने कि पुग्नुभन्दा पहिला हाराहारीमा गर्नुपर्ने कि या चाहिँ अघिल्लै निर्वाचन चाँडै गरेर 5 वर्ष पुगेपछि सत्ता हस्तान्तरण गर्ने कि भन्ने अहिले स्थानीय निर्वाचनमा पनि लगातार त्यो विवाद देखियो होइन, कुनै अगाडि गर्ने कि पछाडि गर्ने कि।
त्यो लोक स्थानीय तहमा पनि देखियो। पहिले पनि चाहिँ मङ्सिरमा चुनाव भएर फागुनमा शपथ ग्रहण भएको हो पहिलेकै हेर्दाखेरि पनि। फेरि त्यो चाहिँ 72को संविधान पछिको पहिलो चुनाव थियो। त्यो अलिकति अस्पष्टताहरू छन्। फेरि राजनीतिक नेतृत्वलाई कहिले गर्दा फाइदा हुन्छ भनेर पनि हेर्ने भयो नि, होइन?
तर यसमा चाहिँ
अहिले चाहिँ कानुनी कुरा नि हो भन्ने मलाई लाग्छ।
त्यो कानुनी कुरा चाहिँ अलिकति स्पष्ट नभए जस्तो देखियो होइन। जसरी अब विभिन्न देशमा चलन छ नि, निर्वाचन पहिला गरिसक्ने अनि कार्यभार पुरा भएपछि चाहिँ चेन्ज अफ गार्ड हुने भन्ने होइन। अब यहाँ हामीले चाहिँ फेरि बेला बेलामा बहस गर्छौँ कि निर्वाचनको बेला चाहिँ न्युट्रल गभर्मेन्ट बन्नुपर्छ भन्ने पनि कुराहरू उठाएर आउँछन्। यी कुरामा चाहिँ संविधान नै स्पष्ट नभए हो कि हामी अझ स्पष्ट भइसकेर पनि बेकारमा बखडा खडा गरेर आउँ।
होइन, सबै कुरा संविधानले 5 वर्ष भन्यो, संविधानमा भनेको कुरालाई कानुन बनाउनु पर्थ्यो, कानुनले स्पष्ट पार्नुपर्ने थियो। राजनीतिक नेतृत्वको बिचमा स्पष्टताको समस्या हो यो। अब अहिले पनि मङ्सिरमै चुनाव भए पनि अब भोलि मुद्दा पनि पर्न सक्छ, संविधान र कानुनको आधारमा मिल्यो कि मिलेन भन्ने ढङ्गले
अघिल्लो पटक पनि हामी डराइरहेको थियौँ स्थानीय तहको निर्वाचन गर्दै गर्दा पनि मुद्दा पर्न सक्छ भनेर।
हो। त्यस कारणले यो चाहिँ अलिकति व्यापक छलफल गरेर टुङ्ग्याउनु पर्ने कुरा हो। मलाई के लाग्छ भन्दाखेरि अहिले संसदमा भएका विधेयकहरूलाई चाँडो चाँडो टुङ्ग्याउने दिशामा जो अहिले काम भइराखेका छन् त्यो हेर्दाखेरि अलिकति संसद केही समय रहन्छ जस्तो लाग्छ।
संसद निर्वाचन घोषणा भएपछि भएसम्मलाई कार्य
भएपछि पनि अब सम्भवतः अब नोमिनेसनसम्म कुनै एउटा मिति त होला, त्यो बेलासम्म रहने खालको हुन पनि सक्दछ। तर संविधान र कानुनको बिचको चाहिँ जो समस्या छ त्यो चाहिँ सरकारले हल गर्नुपर्छ।
त्यो चाहिँ अब आउने संसदले हल गर्ने कुरा आयो, अहिले तत्काल अहिले सम्भव छैन होला।
अहिले त यो अहिले एकरूपता त कायम गर्नु पर्यो नि, होइन? समग्र कानुन बनाउनमा अर्को संसद पखे पनि अहिले बुझाइको कुरा यो हो भन्ने ढङ्गले केही त निर्णय गर्नुपर्ने देखिन्छ।
अब अहिले चुनाव लागिसक्यो, पार्टीको बैठक भएको छैन भन्नुभयो तपाईँले होइन? अहिले भर्खरै पार्टीको नेता प्रचण्ड चाहिँ भारत भ्रमण गएर आउनुभयो। त्योभन्दा पहिला बैठकहरू बसे, पार्टी पदाधिकारी नै चुन्न सकेनन्। नेकपा माओवादी केन्द्रले त पदाधिकारीसम्म चुन्न सकेनन्, पोलिट ब्युरो पुरा गर्न सकेन, स्थायी कमिटी पनि अब पुरानो मान्छे पहिला रहिरहेका र अहिले बाँकी चाहिँ पदेन हुने खालका मात्र भए, बाँकी बनाउन सकेन भन्ने चाहिँ आरोप लागिरहेको छ। किन नसकिरह तपाईँहरूले?
अब यो चाहिँ सबैले थाहा पाएको विषय पनि हो यो। हामी सकेसम्म सबै कामहरू यो अवधिमा चाहिँ हामी सर्वसम्मतिले टुङ्ग्याउन चाहन्छौँ। त्यस कारणले
चुनाव अघि नै चाहनुहुन्छ चुनाव टुङ्ग्याउन?
अघि टुङ्गिन्छ मलाई लाग्छ। अहिले लोकल चुनावको समीक्षाको अलिकति थोरै बाँकी छ, त्यो काम सकेपछि टुङ्गिने छ। केन्द्रीय समिति टुङ्गिएको छ,
पदाधिकारी पनि टुङ्गिन्छ पुरै?
पदाधिकारी पनि टुङ्ग्याउने बुझ्छु मैले।
तपाईँले बुझ्नुहुन्छ कि सम्भावना कस्तो छ?
होइन, अब म थायी समितिमा छु, पछिल्लो थायी समितिको बैठक भएको छ, त्यसपछि फेरि अध्यक्ष चाहिँ भारत जाने बेलामा पनि बोलाउनु भएको थियो, हामी सबै त थिएनौँ। अनि केन्द्रीय समितिको बैठक नभएको होइन, अघि तपाईँले भनेकोमा भएकै हो। त्यसबिना त्यो चाहिँ के थियो भन्दाखेरि महाधिवेशन पछिको केन्द्रीय समितिले पूर्णता प्राप्त गरेको पहिलो बैठक थियो त्यो। त्यसका थुप्रै विषयहरूमध्ये एउटा विषय चुनाव पनि थियो। चुनाव केन्द्रित भएर पनि सुझाव आएका छन्, गठबन्धन केन्द्रित भएर पनि सुझावहरू आएका छन्। तर अब अहिले मैले सङ्केत गर्न खोजेको चाहिँ विशिष्ट रूपमा चुनावै केन्द्रित निर्णय गर्नको लागि मात्रै चाहिँ राखिएको छैन। अहिले अब
अनि पदाधिकारी चुन्नलाई यति सकस्य किन भइरहेको?
केन्द्रीय समितिको बैठकमा अध्यक्षले भनेको कोणबाट चाहिँ यो चुनावसँग जोडिएका केही जो छानबिनका काम सिद्धिसकेपछि 2 हप्ता जतिको समय लिनुभएको हो। त्यसपछि पदाधिकारी पनि सकेसम्म सहमतिबाट गर्नेमा हुनुहुन्छ।
तर त्यो त महाधिवेशन गरिसकेपछि त, महाधिवेशन भएपछि त त्यो ढुक्क भएर पदाधिकारी चुनेर आरामले आफ्नो अरू काम गर्न सक्ने, पदाधिकारीले पनि आफ्नो चाहिँ जिम्मेवारी लिएर चाहिँ पार्टीलाई अगाडि बढाउन सक्ने स्थिति होइन र भने महाधिवेशनै गरिसकेपछि त
हामीले त एउटा अध्यक्ष मात्रै छान्यौँ, अब अरू छान्न सकिएन। केन्द्रीय समितिले पूर्णता प्राप्त गरेको थिएन। फेरि हामीले
छान्न नसक्नु त कमजोरी नै भयो नि महाधिवेशनबाट छान्न नसक्नु।
अब हाम्रो कस्तो हो भन्दाखेरि हामीले महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, युवाको प्रतिनिधित्व, मुस्लिमको प्रतिनिधित्व जस्ता नयाँ व्यवस्था गरेका थियौँ। अनि फेरि अब अहिलेको बेलामा चाहिँ भोटिङतिर जाँदाखेरि चाहिँ पार्टीमा जुन दह्रो एकता कायम हुनुपर्ने त्यसमा समस्या आउँछन् भन्ने पनि बुझाइरह्यो। त्यसो गर्दाखेरि चाहिँ अधिकांश अहिले जुन नेतृत्व छनौट भएको छ त्यो नेतृत्व चाहिँ प्रदेशहरूले सिफारिस गरेरै भएको छ। अलिकति यो पनि एउटा यो सहमतीय पद्धतिमा जाँदाखेरि एउटा पनि ठुलै एकता कायम गर्नुपर्ने रहेछ, त्यसले चाहिँ भनेको समयमा नहुँदो रहेछ।
सहमति पद्धतिमै जोर चाहिँ किन त अहिले महाधिवेशन गरिसक्दा त बहुपदीय सिस्टम हुँदाखेरि त सबै आकाङ्क्षीहरूलाई आपसमा प्रतिस्पर्धा गर्न दिएर चाहिँ अब जो आउँछ गरे हुँदैन, राम्रो हुँदैन थियो र?
अब
किन अरू दलले त प्र्याक्टिस गरे,
हामीले चाहिँ राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा बदल्यौँ। जुन तहको महाधिवेशनमा जो बहस हुनुपर्छ त्यो बहस पुगेको होइन, त्यो लुकाउनु पर्ने कुरा केही पनि छैन। जुन डकुमेन्टहरू आउँछन् सबै छल छल, अनि त्यसैले हामी विषय महाधिवेशनमा छौँ भनेपछि चाहिँ अब कस्तो हुन्छ भनेदेखि निर्वाचनमै जाने भएपछि तपाईँले कुन जनवादको अभ्यास गर्ने, बुर्जुवा जनवादको अभ्यास गर्ने कि सर्वहारा जनवाद अभ्यास गर्ने?
बसको लागि त विशेष महाधिवेशन तुरुन्तै गर्ने भन्ने कुरा नै छ।
अनि तपाईँ अब मनोनित गर्ने र चाहिँ प्रतिस्पर्धी गर्नेहरूको पनि मिलाउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ कुनै एउटा प्रक्रियामा जाने भइसकेपछि त्यसले विधि पद्धति पनि निर्माण गर्ने माग गर्छ, विधि पद्धतिलाई लागू गर्न त्यसले प्रशिक्षणको माग गर्दछ र त्यसो गर्दाखेरि चाहिँ त्यो पुगेको छैन अहिले। अनि त्यो नगरिकन बेतयारीमा जाने बित्तिकै चाहिँ त्यसले के गर्छ भने गुटहरू बढाउने काम गर्छ त्यसले, अनि विभाजनका कामलाई अगाडि बढाउँछ। फेरि कस्तो छ भन्दाखेरि हिजोको जस्तो अनुशासित जुझारू अब चाहिँ पार्टी छैन।
अहिले कुनै एउटा क्रान्ति जस्तो कुनै एउटा उद्देश्य भन्दा नि अहिले सत्ता उद्देश्य छ।
एउटा युद्धको बेलामा को पार्टी एक खालको हुन्थ्यो, अहिले चाहिँ यो शान्ति प्रक्रियापछि चुनाव हुँदै अगाडि बढेछ, प्रतिस्पर्धाको राजनीति आएको छ। अनि विभिन्न वर्ग समुदायका मान्छेहरूलाई
अहिले चाहिँ नेतृत्वलाई रिझाएर सत्तामा पुग्ने, मन्त्री बन्ने खालको चाहिँ सोचहरू छ नेताहरूको।
विभिन्न वर्ग समुदायलाई पार्टीमा ल्याएको छ। हिजोको सर्वहारा क्रान्तिकारीहरूको मात्रै पार्टी छैन। भनिसकेपछि चाहिँ अहिले तपाईँले ढोका खोलिहाल्नुभयो भनेदेखि त्यो सबै वर्ग समुदाय प्रतिस्पर्धामा आइपुग्दछ। उसलाई फेरि समाज कस्तो भएको छ भने अलिक व्यक्तिवादी, स्वार्थी छ, आत्मकेन्द्रित छ, मलाई के फाइदा हुन्छ भन्ने सोच्छ, हामीलाई भन्ने सोच्दैन। त्यस कारणले अलिकति मेहनत गरौँ, रूपान्तरणको एउटा प्रक्रियामा जाउँ, नियमहरू पनि बनाउँ, विधि पद्धति पनि बनाउँ, त्यही ढङ्गले। अनि त्यसपछि स्वाभाविक ढङ्गले चाहिँ त्यो परिपक्व हुनसक्छ। सम्भवतः यी सबै कुराहरू विशेष महाधिवेशनसम्म पुगेर चाहिँ हामी त्यो दिशामा जान्छौँ।
तर अहिले चाहिँ तपाईँलाई पदाधिकारी चिन्नलाई मुख्य अप्ठ्यारो भइरहेको चाहिँ महासचिव चुन्न नसकेर हो। महासचिवमा चाहिँ आकाङ्क्षीहरू भए धेरै, मुख्य रूपमा दुईजना चाहिँ लाई चाहिँ दुईजना मध्ये छान्नै सकिएन भन्ने छ नि।
होइन, अब महासचिवका चाहिँ तपाईँहरूले भन्दा दुईजनाको भयो, महासचिवका हामी थुप्रै छौँ होइन। यति हो कि त्यो अवसर विश्वास गर्नु पऱ्यो, लिडरसिपले दिनु पऱ्यो भन्ने हो।
हामी थुप्रै छौँ भन्दा तपाईँ पनि हो।
मैले पनि महाधिवेशनको बेलामा अध्यक्षले कुराकानी गर्नुभएको थियो। पहिले अध्यक्ष दल नेता हुँदाखेरि प्रमुख सचेतक बनाउनु नै भएको। लगातार हामी 15 वर्षदेखि यतापट्टि एकतापछि काम गरिरहेछौँ। पुराना पनि हाम्रा सम्बन्धहरू छन्, अरू साथीहरू पनि हुनुहुन्छ, त्यो बाहिरपट्टि मिडियामा नगएका मात्रै हौँ हामीहरू होइन। त्यस कारणले अब अहिले एकदमै निर्वाचनमै जान नचाहेको पनि होइन। मैले यो पनि किन भन्नुपर्छ भन्दाखेरि एक नम्बर प्रदेशमा निर्वाचन नै भयो, यहीँ बागमती प्रदेशमा निर्वाचन भयो, अरू कतिपय ठाउँमा पनि निर्वाचन भयो, कतिपय ठाउँमा सहमति भयो होइन। मतलब यो निर्वाचनमै गएपछि मात्रै लोकतान्त्रिक हुने भन्ने जो बुझाइ छ त्यो पनि यथेष्ट छैन। त्यो बुझाइ त्यो एउटा पक्ष भयो, सहमति पनि हुन्छ है। हामीले नै गयौँ निर्णयहरू नेकपा बनाउँदाखेरि सहमतिमा गर्ने भनेर निर्णय गर्नु विधि त हो, जनवादी केन्द्रताको आफ्नो खालको व्याख्याको कुरा हुँदो रहेछ त्यसभित्रपट्टि।
त्यो त नेकपाबाट टुटेको एउटा एक एमाले त गऱ्यो पनि।
त्यस कारणले अहिले चाहिँ अब चुनावमा जानुपर्ने छ। तपाईँ चाहिँ अलिकति विभाजनको मानसिकतासहित तल जाँदाखेरि चाहिँ त्यो जनतालाई अपिल गर्न सक्नुहुन्न क्या। त्यस कारणले सकेसम्म सहमतिमा त्यो कुरा गऱ्यो भनेदेखि चाहिँ पार्टी मजबुत हुन्छ, एकताबद्ध हुन्छ र तपाईँले जनतासम्म सबै शक्तिलाई परिचालन गर्न सक्नुहुन्छ। तपाईँ चुनावमै गइसकेपछि भोटमै जानु पऱ्यो, त्यसपछि भोट माग्नु पऱ्यो, त्यसपछि चाहिँ अरू खेलहरू हुन्छन् होइन। त्यसले चाहिँ पार्टीलाई एकताबद्ध गर्ने भन्दा पनि अलिकति चाहिँ कमजोर बनाउने काम गर्छ। तर अन्तत फेरि त्यो तयारी गरिसकेर बुर्जुवा जनवाद र सर्वहारा जनवादका फरक के हुन्, समाजवादी क्रान्तिमा जाने भनेपछि अब एउटा पार्टीले, समाजवादी पार्टीले कसरी चाहिँ चुनावको प्रक्रिया निर्धारण गर्छ, उम्मेदवार सबैले हुन पाउने हुन्छन्, त्यसका व्यवस्था कसरी हुन्छन्, यी सबै पाटो पक्षमा छलफल नपुगेर नगरेको हो। त्यो
अब त्यो पहिला कम्युनिस्ट पार्टीहरू भूमिगत हुँदा या चाहिँ बन्द कोठाहरूमा चाहिँ बन्द कोठामा या कतै भूमिगत ठाउँमा चाहिँ महाधिवेशन हुँदा र अहिलेको यो फरक स्थितिले गर्दा पनि हो। अहिले चाहिँ बढी चाहिँ बाहिर कुरा आउने, बढी चाहिँ बाहिर बोल्ने, बढी बाहिरबाट दबाब आउने होइन, त्यो कुराहरूले गर्दा चाहिँ नेतृत्व चुन्नलाई चाहिँ अहिले चाहिँ पहिलाभन्दा धेरै सकस हुन्छ हो र।
प्रविधिको विकास भएको छ, सञ्चारको विकास भएको छ, मान्छे असन्तुष्ट हुने बित्तिकै आफ्नो कुरा राखिहाल्छ, लेखिहाल्छ, बरु सङ्गठित ढङ्गले लेख्ने कुरामा लेख्दैन, अरू कुरामा लागिराखेको हुन्छ, त्यस्तो छ। अनि फेरि अब तपाईँ अब चाहिँ सशस्त्र सङ्घर्ष गर्दाको, जनआन्दोलन गर्दाको खालको एउटा परिवेश हुँदैन। यो प्रतिस्पर्धाको राजनीति छ, चुनावको प्रक्रियामा छ। त्यसैले अब यस्तो खालकोमा पनि जनवादी केन्द्रताको आधारमै पार्टीहरूलाई लानुपर्छ, व्यापक छलफल गरेर एउटा त्यो सहमति। हिजो पार्टीको एउटा लिडरसिपले मान्दाखेरि हुन्थ्यो, अहिले चाहिँ अब जनताले पनि मान्नु पर्यो, जनअनुमोदित पनि हुनु पर्यो तिनी निर्णयहरू। त्यसैले गर्दाखेरि मलाई चाहिँ एउटै मात्रै कारणले छ भन्ने मलाई लाग्दैन। मूल रूपमा जनताको विश्वास कसरी आर्जन गर्ने भन्ने सन्दर्भलाई लिएर अब पार्टीभित्रपट्टि पनि त्यसका प्रभावहरू परेका छन्,
भने मतलब चुनावभन्दा अगाडिसम्म चाहिँ पदाधिकारी सबै चुनिएर र यो जुन चाहिँ पदाधिकारीदेखि लिएर पोलिट ब्युरो जुन पुरा भएको छ नि त्यो पुरा गरेर जाने सम्भावना छ।
सम्भावना छ। त म त्यो चाहिँ हुने देख्छु
नभयो भने त फेरि चुनावमा पनि असर त पर्ला नि।
होइन, हुन्छ।
जनतामा जाँदाखेरि यिनीहरू आफै त भित्र त कुरा मिलाउन सकेनन् भने हाम्रो कुरा त के मिलाउलान् भन्ने खालको
त्यसरी अब अहिले त्यो आलोचना पनि आउँछ अहिले त है, अरूले पनि उठाउने भए।
त्यो फेरि विपक्षीले लगातार उठाउँछन्।
तर मूल कुरा यो बेलामा यो बिचमा हाम्रो लोकल चुनावको समीक्षाको एउटा खण्ड बाँकी छ, त्यो सकिने बित्तिकै त्यो दिशामा जान्छ। बाँकी रहेका कमिटीहरूले पनि पूर्णता प्राप्त गर्ने हुन्छन्। एउटा अंश त रहन्छ जतिखेर पनि, तर जे जे कुरा चाहिँ अलिकति उधारो भयो कि भन्ने छ नि, त्यसलाई पूर्णता गर्ने नि स्पिरिट बुझ्छु मैले लिडरसिप।
अब अहिले अघि पनि अलिकति सन्दर्भ आयो अध्यक्ष प्रचण्डको भारत भ्रमणको कुरा। भारत भ्रमण उहाँले आएर भन्नुभयो होइन, निकै सफल रह्यो, प्रधानमन्त्री हुँदा जस्तो खालको स्वागत पाएँ, अहिले पनि त्यस्तै खालको स्वागत पाएँ भन्नुभयो। तर जसरी त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन्छ भनेर भन्नुभएको थियो, भेट्ने कार्यक्रम छ भने त्यो उहाँसँग नभेटिँदा त के चाहिँ आलोचना, के चाहिँ कुरा भइरहेछ भने भेट्न चाहेनन् मोदीले, त्यसैले भेट भएन, यस्तो हो।
अब अध्यक्ष फर्केर आइसकेपछि बैठक भएको छैन, त्यस कारणले अध्यक्षबाट यसमा सुन्नुपर्छ उहाँको अनुभूति के हो होइन, बुझाइ के हो। पत्रिकाबाट हेरेको छु मैले पनि तपाईँले जस्तै नै।
तर अहिलेको भारत भ्रमण जानुको सन्दर्भ चाहिँ के थियो?
अलि पहिलेदेखि नै चाहिँ उहाँलाई निम्ता दिएको थियो, उहाँले जुलाईको यो समय भन्नुभएको रहेछ। अनि यहाँ जुन राजदूत चाहिँ क्वात्रा हुनुहुन्थ्यो, उहाँ चाहिँ पछि विदेश सचिव भएर जानुभयो। उहाँ राजदूत हुँदा नि पहल गर्नुभएको रहेछ। अब मेरो बुझाइमा चाहिँ कूटनैतिक ढङ्गका यी प्रक्रियाहरू हुन्छन्,
तर फेरि
तर मेरो बुझाइ के छ भन्दाखेरि अहिलेको समकालीन राजनीतिमा माओवादी पार्टी अहिले पनि एउटा महत्त्वपूर्ण शक्ति हो र यो शक्तिसँग कस्तो सम्बन्ध बनाउने भन्ने कोणबाट चाहिँ अहिलेको भारतको सत्ता पक्ष त्यो ठाउँमा पुगेर नि बोलाएको बुझ्छु मैले।
अहिले चाहिँ कसरी हेऱ्यो भने चुनाव आइरहँदाखेरि, चुनाव नजिक आइरहँदाखेरि चाहिँ आशीर्वाद लिन चाहिँ गएका हुन् कि भन्ने एउटा हाम्रो त सधैँ एउटा छ नि त, भारतको आशीर्वाद चाहिन्छ होइन, कतै कहिलेकाहीँ चाहिँ लैनचौरै गएर पनि पुग्छ, कहिलेकाहीँ चाहिँ दिल्लीसम्मै पुग्नुपर्छ, हरेक नेताहरूको जाने चलन छ होइन, त्यस्तो केही होइन
उनीहरूले त्यस्तो गराउँछन्, कूटनीतिमा यस्तो पनि गराउँछन्। हाम्रो कस्तो भन्दाखेरि
भने उनीहरूले मेसेज दिन खोज्छन् तपाईँले गराउँछन् भने,
उनीहरू कूटनीतिमा सफल छन् होइन, टाइम त्यसै गरी छान्छन्, बाहिर चाहिँ मेसेजहरू
अनि हामी बुझ्दैनौँ त्यो कुराहरू।
होइन हामी पनि बुझ्छौँ। अब कस्तो छ भन्दाखेरि नेपालमा पहिलेदेखि नै अब कि दरबार कि भारत योसँग एउटा एक खालको सम्बन्धको आधारमा अगाडि बढाउने प्रवृत्ति थियो। त्यो पुरानो माइन्डसेट चाहिँ अझै त्योबाट मुक्त भएका छैनौँ हामीहरू।
यो आशीर्वाद लिन चाहिँ सत्तामा जानलाई आशीर्वाद लिन भारतै जानुपर्ने हो त हामीले?
त्यो पुरानो सोच हो, त्यो पुरानो सोचबाट मुक्त हुनुपर्छ।
अहिलेसम्म हाम्रो नेताहरू मुक्त छैनन्।
र चाहिँ अब दुईटै ट्रेन्डहरू छ। एउटा त चाहिँ सत्ताको कोणबाट त्यहाँ सम्बन्ध बनाउने, आशीर्वाद लिने ट्रेन्ड पनि छ। अब हाम्रो छिमेकी हो, ठिक ढङ्गले चाहिँ छिमेकीसँग सम्बन्ध कायम गर्नुपर्छ, म्यानेज पनि गर्नुपर्छ, आफ्नो यात्रामा अगाडि बढ्ने हो भन्ने अर्को ट्रेन्ड पनि छ होइन। मलाई अहिले अब आशीर्वादकै लागि गएको भन्ने मलाई लाग्दैन होइन।
कतिपय बेला भारतकै
अनि नेपालको राजनीतिमा गएको 15 वर्षमा माओवादीले जुन ढङ्गले भूमिका खेलेको छ, अब एक प्रकारले संविधान बनाउने बेलामा चाहिँ हाम्रो सम्बन्धहरू बिग्रेका हुन्। र अर्को पनि कुरा मलाई के लाग्छ भन्दाखेरि भारतले नाकाबन्दी नै गर्यो नि त।
भारतसँग
अर्को कुरा चाहिँ पछिल्लो बेलामा चाहिँ अब केपी ओलीजीको सरकारलाई नै चाहिँ भारतको सरकारले अलि अगाडि बढाउन खोजेको थियो। यो एक प्रकारले यो प्रतिगमन विरोधी आन्दोलन भनेको गठबन्धनप्रति धेरै पोजिटिभ थिएन।
जसरी पहिला त आम जनतामा चाहिँ केपी ओली, भारतले चाहिँ केपी ओलीलाई समर्थन गरिरहेको छैन भन्ने प्रोजेक्ट गरिएको थियो,
अनि अहिले भएको एक खालको थियो, नाकाबन्दी पछिको माहौल त्यो थियो। तर अब केपीजीका कतिपय कदमहरूले अब प्रधानमन्त्री हुँदा नि गर्न नमिल्ने खालका पनि कतिपय कदमहरू चले नि त होइन, बाहिर आए। त्यसले गर्दाखेरि केपीजीकै सरकारलाई नै अगाडि बढाउन खोजेको भन्ने पनि चाहिँ परेको थियो। र यो गठबन्धनलाई या संयुक्त सरकारलाई त्यही धेरै ऊ पनि गरेको थिएन। पछि लोकल चुनाव सक्यो, नेपालमा एउटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रम देखा पर्यो।
तर
त्यसको आधारमा चाहिँ एउटा फोर्स हो माओवादी भन्ने कोणबाट उनीहरूले पनि भयो। हामी पनि हामीले पनि छिमेकीहरूसँगको सम्बन्ध छन्। फेरि अहिले कस्तो छ भन्दाखेरि हामीले पुरानो ढङ्गले मात्रै हेर्न पनि मिल्दैन। युक्रेनको युद्ध छ होइन, हामीले त्यसले पार्ने असरहरू छन्। अब चाहिँ यसले आर्थिक क्षेत्रमा पार्ने सङ्कटका कुराहरू छन् होइन।
हाम्रो आर्थिक रूपमा नि भारतमा डिपेन्ड हुनुपर्ने हाम्रो अवस्था
अनि अब अहिले पछिल्लो बेलामा एमसिसी जस्ता कुरा परियोजनाहरू आएका छन् भनेपछि चाहिँ हाम्रो आफ्नो कोणबाट पनि छिमेकीहरूसँगको संवाद जरुरी छ क्या। त्यस कारणले मैले त तपाईँले भनेको यो आशीर्वादवाला अर्थमा बुझ्दिनँ यसलाई।
होइन।
एउटा माइन्डसेट त छ, तर त्यहाँबाट बाहिर निस्किएर अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा चाहिँ एउटा नयाँ खालको कूटनैतिक सम्बन्ध कायम गर्नुपर्छ। अझै हामी पञ्चशीलको सिद्धान्त लगायतका चाहिँ सवाललाई चाहिँ अझै आवश्यकता देखिएका छन्। त्यस कारणले हाम्रो कोणबाट पनि हामीले छिमेकीहरूसँग चाहिँ वार्ता गर्नुपर्छ।
तर त्यहाँ यसरी हेर्दा अब भारत गइरहँदाखेरि भारतमा चाहिँ अब हुनुभयो, त्यहाँ रहनुभएकी प्रधानमन्त्री पत्नी होइन, के अरे नेपाली कङ्ग्रेसकी सांसद पनि आरजु देउवासँग जसरी भेट भयो होइन, जसरी बाहिर आएर त्यो भेटको क्रममा चाहिँ भाजपाका विदेश विभागका प्रमुख चौथाइवाले सँगै भएको चाहिँ जसरी दृश्यहरू बाहिर आए, त्यसले गर्दा त्यसको चाहिँ के अर्थ लाग्छ त?
आर्जुजी अहिले सांसद हुनुहुन्न एउटा त
सांसद हार्नुभयो उहाँ नेपाली कङ्ग्रेसकै अब नेता हुनुहुन्छ, केन्द्रीय सदस्य,
नेपाली नेत्री होइन। अब त्यो बारेमा चाहिँ अध्यक्षले फर्केर मैले दिल्लीमै दिएको एउटा इन्टरभ्यू आइसकेको छ। त्यो वास्तवमा चाहिँ एउटा ब्रेकफास्टमा भेटेको, त्यसमा पनि अब कुनै चाल छ, योजना छ भनेदेखि भोलिका दिनमा प्रश्न होला। तर त्यो खालको होइन, उहाँ चाहिँ आफ्नो स्वास्थ्य उपचारमा जानुभएको भनेर
तर आफ्नै देशका दुईजना भेट्नलाई भारतीय पक्ष पनि रहनुपर्ने अवस्था हुन्थ्यो र भने आफ्नै।
त्यही त त्यो कुरा चाहिँ अब हामीले जवाफ दिन किन मिल्दैन भनेदेखि हामी वार्तामा पनि संलग्न छैनौँ। अध्यक्षले चाहिँ जस्तो प्रचार गरियो त्यो प्रति दुःख व्यक्त गर्नुभएको छ। हिजो मात्रै चाहिँ उहाँ अस्ति फर्किसकेपछि कान्तिपुरमा दिल्लीमा लिएको इन्टरभ्यू पनि आएको छ। नेपाली श्रोताहरूले पाठकहरूले पनि हेर्ने कुराभित्र पर्छ। त्यो जुन ढङ्गको प्रचार गरियो त्यो चाहिँ त्यो गलत कुरा हो भनेर उहाँले राखिसक्नुभएको छ, त्यसैलाई आधार गरौँ।
अब एउटा कुरा गर्दा जसरी उहाँ भाजपाको निम्तामा जानुभयो होइन, पार्टीका निम्तामा, अनि भाजपाकै प्रधानमन्त्री हुनुहुन्थ्यो, भेट गर्ने भन्ने कुरा हुन्थ्यो। जसरी चाहिँ त्यहाँको विदेश सचिवले बोलाएर जानुभएको भन्दाखेरि प्रधानमन्त्रीसँग भेट भएन, त्यो चाहिँ विदेश सचिवले बोलाएको भए त सरकारी कसैसँग भेट हुनुपर्ने होइन, सरकारी अब त्यो विदेश मन्त्रीसँग भेट भयो, अनि त्यो अजित डोभालसँग भेट भयो होइन, राष्ट्रिय सुरक्षा सल्लाहकारसँग, प्रधानमन्त्रीसँग त भएन। तर भाजपा जो पार्टीले बोलाएर जानुभयो, अनि कम्युनिस्ट पार्टीहरूको त सधैँ एउटा भाइचारा सम्बन्ध, भाइचारा पार्टीहरू भन्ने हुन्थ्यो नि त लामो समय, भारतका कम्युनिस्ट पार्टीहरूसँग भाइचारा सम्बन्ध होइन। अब जनउद्योगको बेला त नेकपा माओवादीको त कम्पोसा बनाएर हिँडिरहेका त्यहाँका अरू पार्टीहरूसँग सम्बन्ध, ती कुराहरू हुँदाहुँदै भाजपा जसलाई चाहिँ जसको आइडियोलोजीसँग त सहमत त हुँदैन होला यहाँको कम्युनिस्ट पार्टी होइन, त्यो आफूसँग आइडियोलोजी नमिल्ने पार्टीको अध्यक्षले बोलाउँदा भेट्न जानुपर्ने यो चाहिँ कस्तो अवस्था हो? यो सत्ताकैलाई हो भन्न सकिँदैन।
पहिलो त यो पार्टीले बोलाएको हो, सरकारले होइन।
त्यही त पार्टीले बोलाउँदाखेरि
त्यसकारणले पार्टीको अध्यक्षले नै बोलाएर गएको भनेर नै राख्नु भएको छ होइन।
त्यो पार्टीकै सम्बन्धको कुरा गरेँ मैले।
अब हामीलाई बैठकमा हामीले जति सुनेका हौँ, सुनेको आधारमा अब यो अब जसरी चाहिँ तय भयो होइन, जुन पृष्ठभूमि उहाँलाई निम्ता दियो। अब अहिले अब पार्टी लेभलको मात्रै मलाई लाग्दैन, यो गठबन्धन, सरकार, त्यसमा कमरेड प्रचण्डले खेलेको भूमिका, यो सबै पक्षलाई हेरेर बोलाएको छ। विचारधाराको दृष्टिकोणले अब भाजपा दक्षिणपन्थी पार्टी हो हाम्रो बुझाइमा। मुद्दाको दृष्टिकोणले हामीलाई थुप्रै मुद्दा मिल्दैन, हाम्रो कन्स्टिट्युसन निर्माणमै हाम्रा मतभेदहरू प्रकट भएका छन्। तर फेरि पनि अब दुई खालका सम्बन्ध हुन्छन्, पार्टी लेभलको एउटा सम्बन्ध हुन्छ, सरकार लेभलको राजकीय लेभलका एक खालका सम्बन्ध हुन्छन्। अहिले अब पार्टी लेभलको भए पनि उहाँहरूको त्यो इन्टरभ्यू मैले हेरेको छु, त्यसको आधारमा एउटा सम्मान पनि उनीहरूले गरेका छन् त्यही लेभलको, र आफ्नो मुद्दा पनि उहाँले राख्नु भएको छ। किन भन्दाखेरि अब असमान सन्धि सम्झौताको कुरा, सीमाको प्रश्न, अब चाहिँ प्रबुद्धहरूले बनाएको चाहिँ हाम्रो नेपाल भारत सम्बन्धको सन्दर्भको प्रतिवेदनको प्रश्न, अरू जे मुद्दाहरू थिए चाहिँ एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा आफूले उठाउँदै आएका मुद्दाहरू नै त्यहाँ उहाँले उठाएको र चाहिँ हामीले बुझ्छौँ। त्यसकारणले कहिलेकाहीँ हामीले बुझिराखेको यो वैचारिक सम्बन्ध र राजकीय सम्बन्ध मात्रै हुँदैन रहेछ क्या, यस्तो खालका पनि हुँदा रहेछन्।
तर अहिले भारतमा जुन चाहिँ भाजपाको स्थिति छ
तर यसलाई मैले अहिले चाहिँ राजकीयकै अर्थमा किन बुझ्छु भने हेर्दा वैचारिक पार्टी अब ले बोलाएको छ, उसको आफ्नो विचार अन्तर्गत नै भाजपा छ, अनि
त्यो फेरि के अगाडि प्रधानमन्त्रीले नै बोलाएर प्रधानमन्त्री चाहिँ भाजपाको कार्यालयमा जाँदा ठुलो विवाद भएको थियो। त्यो पनि प्रधानमन्त्री जस्तो मान्छे एउटा दलको कार्यालयमा जानुभयो, त्यो पनि दलको अध्यक्षले बोलाएर भन्ने।
त्यो मिल्दैन थियो। यो र त्यो भ्रमण फरक हो।
र अहिले फेरि पार्टी अब विचारधारै नमिल्ने दक्षिणपन्थी भनिरहेको पार्टीसँग वामपन्थी पार्टीको अध्यक्ष भेट्न जानुभएको छ।
अब छलफलको प्रक्रिया सुरु भएका छन्, छिमेकी हो, हाम्रो छिमेकीहरू बदल्न सकिँदैन, छिमेकीहरूसँगको सम्बन्ध कसरी लिएर जाने भन्ने कोणबाट जानुपर्छ।
तर जुन
फेरि अहिलेका नेपालका जनताका मुद्दाहरू उठे कि उठेनन् हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ, होइन? जे कुरा आएको छ स्टेटमेन्टमा जुन ढङ्गले आएको छ, जुन अन्तर्वार्ता उहाँले दिनुभएको छ, त्यसलाई सकारात्मक ढङ्गले त्यसको व्याख्या गर्नु जरुरी छ।
भारतमा जुन अहिले भाजपाले राजनीति गरिरहेछ, जसरी चाहिँ व्यापक विरोध पनि भइरहेछ, अन्तर्राष्ट्रिय जगतमा पनि विरोध भइरहेछ होइन, कतिपय उसमा जसरी डिभिजनको राजनीति गरिरहेछ, जसरी आम त्यहाँ जनता नै यसरी विभाजित भइरहेको छ, त्यो राजनीतिलाई नेकपा माओवादी केन्द्रले समर्थन गर्न सक्छ?
सक्दैन। माओवादी पार्टीले अब यी विषयहरूमा छलफल गर्नुपर्छ। एउटा नयाँ बहस हामीभित्र पनि उठेको छ। जानु अघिल्लो दिन अध्यक्षले राख्नुभएको बैठकमा यस्तो बैठकहरूलाई, यस्तो निमन्त्रणाहरूलाई कसरी लिने, जाँदाखेरि चाहिँ को को जाने, यस्तो खालको बैठकहरूमा चाहिँ अन्तर्राष्ट्रिय विभागको भूमिका के रहन्छ, टिमहरूमा चाहिँ वार्तामा चाहिँ को सहभागी हुन्छन् जस्ता थुप्रै प्रश्न उठेका छन्। यो पहिले तय भएको कारणले गर्दाखेरि हामीले आफ्ना सुझावहरू दियौँ, तर अध्यक्षले पनि के भन्नुभएको छ भनेदेखि आगामी अरू भ्रमणहरूको लागि यस्ता निमन्त्रणाहरूको सन्दर्भमा एउटा मान्यता बनाउनुपर्छ,
कुन दलले कस्तो दलले बोलायो त्यो आधारमा निर्णय गर्ने भने
कुनमा जाने कुनमा नजाने, कसरी जाने, जाँदाखेरि को को जाने जस्ता कुराहरू बैठकमा उठेका छन्। मलाई लाग्छ अब संस्थागत ढङ्गले नै यो बारेमा धारणा बन्छ।
एउटा अब सत्तारूढ दलको प्रधानमन्त्रीले बोलाएको अर्को कुरा हुन्छ, तर सत्तारूढ दलै जोसँग चाहिँ आइडियोलोजिकल डिफ्रेन्स राखिन्छ दलले बोलायो भने त फरक कुरा होला नि होइन?
म चाहिँ अहिले दलले बोलाएको, तर अब चाहिँ कमरेड प्रचण्ड अहिले नेपालको राजनीतिको एउटा केन्द्रबिन्दुमा भएको कोणबाट एउटा ढङ्गको कूटनीतिका राजनीतिका सबै कुरा यसमा मिश्रित छन्, प्रतिबिम्बित छन् भनेर बुझ्छु मैले।
हो, त्यही प्रतिनिधि भयो। अहिले पछिल्लो समय आउन साथ चाहिँ सत्तारूढ दलहरूको बैठक बसेर गठबन्धन चाहिँ गर्ने भन्ने लगभग निर्णय भएको।
होइन, त्यसरी तपाईँ जस्तो मान्छेले त्यसरी बुझ्नु किन हुँदैन भने यो बैठक बहस चलिराखेकै छ। हाम्रो बैठक चाहिँ उहाँ भारत जाने हामीलाई जानकारी नै थिएन। हाम्रो बैठक भयो, हाम्रोमा तिनवटा सोचहरू आए पार्टीको बैठकमा। एउटा माओवादी पार्टी फर्स्ट पार्टी भएर यहाँ आएको हेर्दाखेरि आफ्नो खुट्टामा उभिएर किन नजाने, अब किन अरूमा आश्रित हुने, एउटा सोच त्यो आएको थियो। दोस्रो कुरा वामपन्थी एकतामै जाउँ भन्ने सोच पनि त्यसभित्रपट्टि आएको थियो। तेस्रो कुरा यही गठबन्धनमा जाने हो भनेदेखि लोकल चुनावमा भएका कमी कमजोरीहरूलाई सच्याएर कसरी जान सक्छ भन्ने आएको थियो। अनि तपाईँले हेर्नु भने नेपाली काङ्ग्रेसको बैठक चलिराखेकै थियो नि है, अहिले हतार हतारको आएको कुरा भने फेरि हाम्रो नेपाली पार्टीहरूको निर्णय गर्ने आफ्नो आत्मनिर्णयको अधिकार, आफ्नो पाटो पक्षलाई ध्यान दिउँ। मलाई त्यो कुरा त्यहाँ हाबी छ भन्ने लाग्दैन। बरु मैले त कसरी बुझ्छु भन्दाखेरि भारत सरकार गठबन्धनको पक्षमा थिएन, बिस्तारै ऊ पनि यी शक्तिहरूसँग सम्बन्ध बनाउनुपर्छ भनेर व्यवहार गरिराखेको छ। अझै अर्को कोणबाट पनि हेर्छु म, अब चाहिँ नेपाली काङ्ग्रेसलाई त्यति सजिलै ढङ्गले त्यस्तै फोर्सको रूपमा बुझ्दैन नि त भारतले, होइन? त्यस कारणले यो आफ्नो पोलिसी बनाउन त्यहाँ गएको भन्ने नितान्त यो बेठिक कुरा हो भन्ने मलाई लाग्छ।
अब यो गठबन्धनकै कुरामा जसरी गठबन्धनको पनि विभिन्न कुराहरू आइरहेछन् होइन, गठबन्धनमा पनि भागबन्डाको कुरा तपाईँले पनि आफै भन्नुभएको छ, नेपाली कांग्रेसको एकल नेतृत्वमा त हामी गठबन्धनमा जाँदैनौँ भनेर तपाईँका पनि अभिव्यक्ति आएका छन् होइन, नेकपा माओवादी केन्द्रका त्यस्ता अभिव्यक्ति आइरहेछन्। त्यो भनिरहँदाखेरि यो गठबन्धनमा त्यहाँ अब नेपाली कङ्ग्रेसभित्रै पनि गठबन्धन जानुहुन्न जानुहुन्छ भन्ने ठुलो व्यापक विरोधका बिच पनि गठबन्धन त गर्ने तर हामीलाई फाइदा हुने गरी गर्ने भन्ने कुराहरू भएको छ।
होइन। त्यो हरेक पार्टीले आफ्नो फाइदा स्वार्थ सोच्नु त स्वाभाविक कुरो पनि हो, स्वाभाविक रूपमा हो। तर यो गठबन्धन अब यतातिर एउटा नेपाली कङ्ग्रेस एउटा सिङ्गो, अर्को बाँकी 4-5 दल, अब बाबुराम भट्टराई पनि फुटेर दुई दल भइसक्नुभयो, उहाँ पनि गठबन्धनबाट बाहिर छैन भन्ने अभिव्यक्ति आएको छ, उहाँको पनि एक दल यसै पनि थपिए उपेन्द्र यादव र बाबुरामको। भनेपछि भागबन्डा सम्भव होला?
हामी अघिल्लो चुनावमा पनि वाम गठबन्धन हुँदै गएका थियौँ। 100 माथि सिट चाहिँ तत्कालीन नेकपा एमालेको तर्फबाट थियो, 57 जस्तो लाग्छ हाम्रो,
60-40 जस्तो तपाईँहरूले भागबन्डा गर्नुभएको थियो,
त्यो ढङ्गले 57 सिट जस्तो थियो, एक दुईवटा सिट छोडेको थियो क्यार होइन। त्यस कारणले जस्तो राजनीतिक प्रणाली छ र जस्तो राजनीतिक पार्टीहरूको जनतामा प्रभाव छ, यो चाहिँ म एउटाले एकल अब चाहिँ म चाहिँ सरकार बनाउँछु र त्यही ढङ्गले जान्छु भनेर अहिले बुझ्न त पाइयो, तर चाहिँ त्यो परिस्थितिसँग मेल खाँदैन त्यो। त्यस कारणले मिलेर जानुपर्ने अहिलेको आवश्यकता हो। हामी एउटा प्रक्रियामा गयौँ, संसद विघटन भएको एउटा परिवेशमा हामी चाहिँ एउटा कार्यगत एकतामा गयौँ। अब लोकल चुनावमा अलिकति माथिबाट थोपरिएर हामीले एकता गऱ्यौँ।
केही ठाउँमा भयो केही ठाउँमा भएन।
अब कतिपय हाम्रो जनआधार भएको ठाउँमा चाहिँ नेपाली काङ्ग्रेस नै एमालेसँग मिलेको छ क्या, एक प्रकारले हामीलाई हराउन अरू सबै एक ठाउँ पनि भएका छन् नि त, छन् नि होइन।
त्यो त भएको पनि छ।
त्यस कारणले
दुईवटा टुक्रिएका समाजवादी र एमाले मिलेका अवस्था पनि भएका छन्।
भएका छन्। त्यस कारणले लोकल चुनावको अनुभवसहित अबको चुनावमा कसरी जाने भनेर सबै पार्टीहरूले आफ्नो आफ्नो ढङ्गले छलफल गर्नुपर्छ। म चाहिँ यदि गठबन्धनबाट जाने हो भनेदेखि त्यो साझा सोच चाहिन्छ, साझा कार्यक्रम चाहिन्छ, साझा लिडरसिप चाहिन्छ। म त्यसमा विश्वास गर्छु। यो संयुक्त मोर्चाको रूपमा हेर्छु क्या।
अहिले चाहिँ कस्तो देखिरहेछ भने नेपाली कङ्ग्रेस चाहिँ दिने, अरू चाहिँ माग्ने जस्तो होइन। नेपाली काङ्ग्रेसमा सिट छ, नेपाली काङ्ग्रेसमा यति सिट छ, उसले चाहिँ अलिकति दिनुपर्ने भन्ने जस्तो जुन स्थिति देखिया छ। बाँकी दलहरूले चाहिँ नेपाली कङ्ग्रेसमा लिने अनि नेपाली कङ्ग्रेसमा लिएको मध्ये चाहिँ बाँकी दलहरूले भागभन्डा गर्ने भन्ने,
त्यसैले मैले त्यही कुरा त भनेको, यो म अलिकति ट्रेडिसनल वामपन्थी भएर पनि होला, जस्तो साझा कार्यक्रम,
जसरी नेपाली कङ्ग्रेसले 95 लिन खोजेको, 70 दिन खोजेको, अरूले चाहिँ बढी मागिरहेको भन्ने कुरा पनि आएको छ नि पछिल्लो समय।
साझा घोषणापत्र भइसकेपछि त्यसका निश्चित सिद्धान्तहरू बन्छन्। उम्मेदवार बनाउने सन्दर्भमा के केलाई मापदण्ड बनाउने, अघिल्लो संसदको चुनावको जनमतलाई, अहिले लोकल चुनावमा आएको जनमतलाई होइन, यो विभिन्न चिजहरू बनाउँदाखेरि चाहिँ अब मिलेर जाने हुँदाखेरि छोड्नुपर्छ। किनभने संयुक्त मोर्चा भनेको, कार्यगत एकता भनेको, संयुक्त सरकार भनेको, गठबन्धन भनेको आफूलाई मात्रै धुरी बनाएर जाने होइन, अर्कोको पनि हित हेर्न सक्नुपर्छ, त्याग्नुपर्छ त्यसभित्रपट्टि, अनि मात्रै जाने कुराहरू हुन्छन्। अब हाम्रा धेरै यो खालको अभ्यास भएका छैनन्। पछिल्लोमा नेकपा एमाले हामीले गरेका हौँ। अब अहिले हामीले लोकल चुनावमा यो गऱ्यौँ, त्यो अगाडि पनि कङ्ग्रेससँग गऱ्यौँ।
त्यो बेला त जम्मा दुई दल भए, नेकपा एमाले माओवादी केन्द्र, सजिलो भयो।
यसमा तपाईँले भनेको जस्तो केही जटिलताहरू छन्, तर अब अहिले यतिखेर यो चाहिँ गठबन्धन यदि राष्ट्रको आवश्यकता हो भने त त्यो आवश्यकतालाई त निश्चित सिद्धान्त, निश्चित नर्म्सले त्यसलाई चाहिँ अभिव्यक्ति दिनुपर्छ।
यो फेरि स्थानीय निर्वाचनको बेला जस्तै त हुँदैन, कतै चाहिँ हुने कतै नहुने।
अब अहिले परिकल्पना मात्रै हुन्छ अहिले यसबारे छलफल गर्नु, किनभने मैले जब नेपाली काङ्ग्रेसको कुरा सुने, नेपाली काङ्ग्रेस एकल नेतृत्वमा 5 वर्षे सरकारसहित गठबन्धन भन्ने बित्तिकै पहिले सुन्ने बित्तिकै मेरो हृदयबाट उठ्यो कि यो चाहिँ गठबन्धन त भएन है।
तैपनि जसरी वार्ताहरू जसरी छलफलहरू बढिरहेछन्, त्यसको मतलब अब जब गठबन्धन हुन्छ तब चाहिँ आधा आधा सरकारकै कुरा हुन्छ,
आधा पनि भन्दिनँ म, संयुक्त सरकार हुन्छ। नेतृत्वको बारेमा पनि चाहिँ आलो पालो पहिले पनि त चाहिँ प्रचण्डजीले लोकल सरकारको चाहिँ चुनाव गराउनु भयो, त्यसपछि शेरबहादुरजीलाई दिएको अनुभव छ होइन, छ नि त।
त्यो आलो पालो नेतृत्व।
भूकम्प पछिको, संविधान निर्माण पछिको परिवेशका पनि छन् हामीसँग।
त्यो कुरामा त नेपाली काङ्ग्रेससँग सौहार्द नै छ, खालि एक एमालेसँग गठबन्धन हुन मात्र मिलेन, त्यहाँ पनि आधा आधा भन्ने भएको थियो के अरे, आलो पालो।
त्यस कारणले हामीले केही आधारहरू बनाउनु पर्ने हुन्छ। हामीले प्राप्त गरेको सामान्य
एउटा आधार त्यो हो त आलो पालो पनि।
संयुक्त सरकार भनिसकेपछि, गठबन्धन भनिसकेपछि त्यो दिशामा त केही न केही उपायमा जानुपर्छ।
अब हामीलाई टेकेर काङ्ग्रेस फर्स्ट पार्टी बन्ने अनि काङ्ग्रेसलाई 5 वर्षको लागि त होइन यो हाम्रो, मैले एकदम भन्नुपर्छ आन्तरिक छलफल पनि हामीले भनेका छौँ। यो साझा कुरा संयुक्तताको प्रतिबिम्बन हुनुपर्छ यसभित्रपट्टि।
प्रचण्ड आफैले पनि आलो पालो कुरा नकार्न सकिँदैन पनि भन्नुभएको छ।
त्यसो गर्दा सरकारमा त्यसको प्रतिबिम्बन हुन्छ, मन्त्रीहरूमा मात्रै होइन, त्यो नेतृत्वमा पनि हुन्छ त्यो कुरा होइन। एकपटक माओवादी पार्टीलाई नेतृत्व गर्न दिएर सरकार कसरी चलाउनुपर्छ भन्ने कोणबाट पनि त हेर्नु पर्यो नि त। अहिले नेपाली काङ्ग्रेसले चलायो, हामीले प्रतिगमन विरोधी आन्दोलनमा उहाँ संयुक्त प्रहारमा पनि हुनुहुन्न थियो, एक्लै एक्लै प्रहारको थियो, हामी संयुक्तमा थियौँ, हामी नै हौँ विभिन्न शक्तिहरूलाई एक ठाउँ लिएर आएको। त्यसो गर्दा अरू अरू शक्तिले पनि अपेक्षा गर्नुहुन्छ होइन।
शेरबहादुर देउवा त साइलेन्टै हुनुहुन्थ्यो अलि।
त्यसो गर्दाखेरि चाहिँ कुनै उपाय निकाल्नुपर्छ कि चाहिँ सक्रिय खालको अथवा चाहिँ आलो पालो खालको कुनै न कुनै चिज त विकास गर्नुपर्छ।
तर अब तपाईँहरू यो गठबन्धनको कुरा गर्दा गर्दै नेपाली कङ्ग्रेस, अब यो नेपाली कङ्ग्रेसमा गठबन्धनको कुरा गर्दा गर्दै अहिलेको तत्कालीन गठबन्धन नै संयुक्त रूपमा जाने कुरा गर्दा गर्दै पनि तपाईँहरू यतापट्टि फेरि त्यही के अरे वामपन्थी गठबन्धनको कुरा पनि भइरहेछ होइन, एमाले र माओवादी केन्द्रबीच छलफल भइरहेका कुरा आइरहेछन् विभिन्न नेताहरूबीच। भन्दाखेरि त्यहाँ भएन भने हामीसँग यो अप्सन छ है भन्ने के बार्गेनिङ पोइन्ट हो कि या साँच्ची नै वाम गठबन्धन फेरि गर्नु पर्यो भन्ने सोच हो कि वाम चाहिँ एकीकरण?
एउटा जनमत चाहिँ साँच्चै वामपन्थी गठबन्धनकै छ। पछिल्लो बेलामा केपीजीले एकता बचाउन सकिन भनेर बोल्नुभयो नि, तपाईँले सुन्नुभएको छ नि त होइन त? बचाउन नसकेको त हो नि त। त्यो वास्तवमा त्यो फुट्नुपर्ने थिएन, केपीजीकै चिन्तन, केपीजीकै सोचको कारणले त्यो भएको हो। त्यतिखेरको सचिवालयको 9 जना मध्ये 5 जना त यही बिचमा पनि बस्नुभयो भनेपछि नेपाली समाजमा जबरजस्त ढङ्गले यो वामपन्थी एकता हुनुपर्छ भन्ने कुरा सोच छ होइन, हामीभित्र पनि छ त्यो कुराहरू, तर त्यो रियलाइजेसन सहितको कुरा हो होइन। अब अलिकति यस्तो खालको घटनाक्रमहरूमा सौदाबाजी, बार्गेनिङ होइन, आफ्नो पक्षलाई कसरी बढी हित हुन सक्छ भनेर सोच्नु त स्वाभाविक हो नि। राजनीति अब मथुरा वास्तव होइन है, सत्तासँग जुडेको कोणबाट आफ्नो एजेन्डा लागू गर्नको लागि म गएँ भने, हामी गयौँ भनेदेखि हामीले यसो गर्छौँ भनेर सोच्नु त स्वाभाविक पर्छ। त्यसो गर्दाखेरि मेरो चाहिँ अहिले नै कुरा छ कि चाहिँ यो चाहिँ पावर सेयरिङको कुरा चाहिँ हुनुपर्दछ र त्यसमा एउटा समझदारी बनायो भने खिचोलो हुँदैन।
तर पछिल्लो एउटा बिटो अनुभव पनि छ नि नेपाली काङ्ग्रेसमा, जस्तै स्थानीय चुनाव निर्वाचनमा त जसरी उहाँहरूले मिलेर तपाईँहरूसँग गठबन्धनमा चाहिँ चुनाव लड्नुभयो, त अर्को चुनावमा त उहाँहरू विरुद्धै वामपन्थी गठबन्धन भन्नु पार्टी नै लगभग एक हुने अवस्थामा एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएर चाहिँ कङ्ग्रेसै विरुद्ध लड्नु पर्यो। अनि अहिले पनि त्यस्तो हुने सम्भावनातिर त कङ्ग्रेसलाई त डर त होला नि,
होइन, उहाँहरूलाई पनि डर छ, उहाँहरूले पनि चाहिँ त्यो सबै पाटो हेरिराख्नु भयो।
त्यस्तो सम्भावना कति छ अहिले फेरि माओवादी केन्द्र र एमाले मिल्न सक्ने?
अहिलेसम्मको मूल लिडरसिप कमरेड केपी ओलीजीको अभिव्यक्तिहरूलाई हेर्दाखेरि, उहाँको सोचलाई हेर्दाखेरि उहाँबाट मिल्ने खालका, यथेष्ट मिल्ने खालका सोचहरू आएका देखिँदैनन्।
त्यहाँभित्रका अरू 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 नेताहरूको चाहिँ छ,
होइन, अहिले असन्तुष्टि छ त्यहाँ, हेर्दा हेर्दैको केन्द्रको सरकार ढल्यो, हेर्दा हेर्दैका प्रदेशका सरकारहरू ढले, हेर्दा हेर्दै चाहिँ अर्को एउटा अर्को
तर ती असन्तुष्ट भएकाहरू त पहिला चाहिँ पार्टी अलग गर्न लागेका त्यहाँभित्र बसेकाहरू हो नि त।
होइन, त्यहाँ असन्तुष्टिहरू चाहिँ यस्तो केपीजीलाई नै साथ दिनेहरूमा पनि असन्तुष्टि छ। किन भन्दाखेरि एउटा वामपन्थी पार्टी हो गएको, यो गठबन्धन गर्ने परिस्थिति केपीजीको सोचले पैदा गरेको हो नि, यो त पहिले बनी बनाएको कुरा त थिएन नि त। मतलब एउटा अन्तरसङ्घर्षको एउटा डकुमेन्ट पेस गर्नुभयो सचिवालयमा, त्यसलाई छलफल गरिदिएको भए त पुगिहाल्थ्यो नि, उहाँ विधि नै भएन र संसद विघटनमा पुग्नुभयो। अरू धेरै कुराहरू छन्, तपाईँ चाहिँ प्रधानमन्त्रीको हैसियतले गर्न मिल्ने नमिल्ने कतिपय कुराहरू भए।
मतलब केपी ओलीकै,
त्यही कारण मेरो भनाइ के हो भन्दाखेरि अहिले पनि केपी कमरेडको एउटा चाहिँ राम्रो रियलाइजेसन भएर आउँदाखेरि है, त्यो मतलब त्यो एकता नहुने होइन। त्यो हिजो चाहिँ एकता गर्नु ठिक थियो, अहिले चाहिँ बेठिक हुन्छ, मैले बुझ्दिनँ त्यो।
तर अहिले केपी ओलीले चाहिँ केपी ओली भएर उहाँको सोच देखिँदैन भन्नुहुन्छ, भन्नुभयो नि तपाईँले, उहाँको सोच परिवर्तन भएर हुन सक्ने कि उहाँ बाहेकको पनि हुन सक्ने सम्भावना हुन्छ?
तर एउटा कुरा के भने वस्तुगत आवश्यकताले ल्याउने हो त्यो वस्तुगत आवश्यकतालाई यथार्थमा परिणत गर्ने प्रक्रियामा त्यहाँ चाहिँ लिडरहरू हुन्छन्, त्यहाँ संयोजन हुन्छ, त्यो समूहलाई पक्रिने प्रक्रियाहरू हुन्छन् होइन।
त्यसो गर्दाखेरि आजको मितिमा हामी अहिले यही कार्यगत एकतामा, यही गठबन्धनमै छौँ। यो कुरामा तपाईँको कार्यक्रम मार्फत नै म स्पष्ट पार्न चाहन्छु। तर समय अहिले पनि बाँकी छ। हामी विभिन्न कोणबाट हाम्रो पार्टीको बैठकमा 3वटा कोण आज माओवादीले आफूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ गठबन्धन गर्नुपर्दछ, छुट्टै पनि गर्नुपर्छ भन्ने सोच पनि आएका छन्। एमाले सहितको चाहिँ वामपन्थीहरूको गठबन्धन जाउँ भन्ने पनि छ। यही गठबन्धनलाई कायम गर्ने भने लोकल चुनावको समीक्षा सहित चाहिँ अब नयाँ ढङ्गले सोच्ने गरी पनि जाउँ भन्ने पनि आएको छ। त्यस कारणले अझै एउटा निर्णयमा पुगिसकेको छैन, तर वस्तुगत र आत्मगत परिस्थिति हुन्छ नि दुइटै कोणबाट हेर्दा।
नेकपा एमालेमा चाहिँ केपी ओली अलिक कमजोर भइरहेको जस्तो लाग्छ तपाईँलाई पछिल्लो समय, उहाँको जुन पकड थियो?
होइन, म त्यसरी हेर्दिनँ। केपी ओली कमरेडको चाहिँ एउटा जुन खालको चाहिँ शक्ति छ त्यस अन्तर्गतै छ, त्यहाँभित्र अब दह्रो अन्तरसङ्घर्ष भएको देखिँदैन। र फेरि अर्को असन्तुष्टि प्रकट गर्नु एउटा प्रश्न भयो, उहाँको सोचसँग व्यवस्थित ढङ्गले चाहिँ अन्तर्विरोध राख्दै त्यो लिएर जाने एउटा फोर्स त त्यहाँ छ, त्यो चाहिँ त्यो मूल अन्तरसङ्घर्षको फोर्स भएन क्या। एक प्रकारले भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरू जुन ढङ्गले त्यहाँभित्र जानुभएको थियो त्यो औचित्य नै पुष्टि भएको छैन।
अब एकीकृत समाजवादीसँग पनि तपाईँहरूको कुरा चलिरहेको गठबन्धनको के अरे पार्टी एकताको कुरा पनि लामो समय बेला बेला आइरहन्छ।
अब यो बिचमा
त्यस्तै गरी अहिले समाजवादी गठबन्धन बनाएर जाने भन्ने कुरा पनि सुनिरहेछ होइन, जसरी बाबुराम भट्टराई र प्रचण्डको पनि लगातार भेट भइरहेछ पछिल्लो समय होइन, यो कुराहरू चाहिँ के भइरहेको?
भेट भइरहेका छन्, सत्य कुरा हो त्यो। अनि त्यसपछि अब माधव नेपालजी र हामी, उपेन्द्रजी र हामीहरूका बिचमा छुट्टा छुट्टै छलफल पनि छन्, हाम्रा सामूहिक छलफलहरू पनि छन्। अर्को कोणबाट पनि हेरिदिनुपर्छ, नेपाली काङ्ग्रेससहित जुन चाहिँ यो यही गठबन्धन लैजाने हो भने अघि तपाईँले व्यवहारिक जटिलताहरू समाधान कसरी हल हुन्छ भन्नुभयो नि त, त्यही कुरा गर्न पनि त्यस्तो गठबन्धनले सहयोग नै पुर्याउँदछ त्यो कुरा। यो हामी अब अर्को एउटा कोणबाट पनि हेरिरहेका छौँ, नेपाली समाजलाई टु पार्टी सिस्टममा लैजाने प्रवृत्तिको विरुद्ध हामीले
त्यो चाहिँ नेकपा एमालेका महासचिवले बेला बेला भनिरहनु भएको छ।
अर्को हामीले चाहिँ अर्को फोर्स विकास गर्ने काम पनि गर्नुपर्दछ। स्वाभाविक ढङ्गले अरू देशहरूमा जस्तै
भनेको मतलब तपाईँले चाहिँ एकीकृत माओवादी चाहिँ माओवादी केन्द्र चाहिँ थर्ड फोर्सै हो भनेर स्वीकारिसक्नु भएको अवस्था हो,
होइन, मतलब कस्तो छ, जुन खालको पुँजीवाद छ, जुन खालको साम्राज्यवाद छ, जुन खालका उसका विशेषता छन्, ती स्वार्थ पुरा गरिदिनलाई उसलाई टु पार्टी सिस्टम चाहिएको छ।
मतलब अरू दुई फोर्सको बिचमा तेस्रो धार।
नेपाली समाजका विविध जो आवश्यकता छन् तिनीहरूलाई अगाडि बढाउने यहाँ चाहिँ जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय सबै मुद्दाहरू पक्रेर आएको छ। यो संविधान कार्यान्वयन गर्नुपर्ने छ, लिएर जानुपर्ने छ। त्यसकारणले यो टु पार्टी सिस्टममा लैजाने जो सोच छ त्यो घातक छ नेपालको लागि भन्ने मलाई लाग्ने हो। र त्यसो गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण फोर्सको रूपमा यही ठाउँमा माओवादी पुग्नुपर्ने थिएन। ऊ त फर्स्ट पार्टी बनेको हो 64को चुनावको वरिपरि आउँदाखेरि भनेपछि चाहिँ मूल फोर्स बन्ने कोणबाट त माओवादीले आफूलाई पनि त सोध्छ नि त, होइन? त्यसो गर्दाखेरि चाहिँ त्यो कोणबाट पनि हामीले सोच्नु पर्दछ।
त्यो बेलाको अवस्था जस्तो थियो नि, तपाईँहरूको दल जसरी टुटफुट भयो, टुक्रा टुक्रा भयो, त्यो दलहरू बिच पुराना माओवादीबाट टुक्रिएका दलहरू बिच पनि एकताको कुरा आइरहन्छ नि बेला बेलामा, त्यता केही पहल भइरहेछ?
अहिले चाहिँ नदेखिने प्रकारले धेरै वामपन्थीहरू नेकपा माओवादी केन्द्रमा ध्रुवीकृत हुनुभएको छ। विप्लवजीको एउटा शक्ति नै
विप्लवजीले संसदीय व्यवस्था छोड्नुपर्छ अनि मात्रै एकीकरण हुन्छ पनि भन्नुभएको छ फेरि।
होइन, विप्लवजीको एउटा फोर्स चाहिँ यता तपाईँ अब सुदूरपश्चिमको हेर्नुभयो भनेदेखि प्रवेश गरेको छ। कमरेड किरणले नेतृत्व गर्नुभएकै अर्को फोर्स चाहिँ यो बिचमा चाहिँ पार्टी प्रवेश गरेको छ। तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ अब अहिले पूर्व माओवादी नै एक ठाउँ हौँ भनेर सजिलै त्यो बनिहाल्ने त मैले देख्दिनँ, तर मूल केन्द्र चाहिँ यो बन्दै गएको छ। र अब स्वाभाविक ढङ्गले अब अहिले भएका दिनदिनका चाहिँ सङ्घर्षहरूमा जनताका मुद्दाहरूको वरिपरि त्यो तिमीहरू एक ठाउँ आऊ भन्ने छ
अहिले तपाईँले भन्नु कम्युनिस्ट पार्टीहरू बिचको मूल केन्द्र चाहिँ माओवादी केन्द्र हो, एमाले होइन भन्न खोज्नुभयो।
होइन। अब हामीले नेकपा बनाएका हौँ, एमाले अब अहिलेको पनि लार्जेस्ट पार्टीको रूपमा रहेको छ।
स्वाभाविक ढङ्गले हामीले आफूलाई मूल पार्टी बनाउने सोचमा प्रतिस्पर्धा गरिराखेका छौँ। त्यो चाहिँ अब सङ्घर्षको माध्यमद्वारा बन्ने एउटा, चुनावको माध्यमद्वारा बन्ने अर्को रहेछ, होइन। अब हाम्रो कोसिस त हुन्छ नि, एमाले भन्दा शक्तिशाली पार्टी बनाऊ भन्ने त हुन्छ नि, त्यसलाई त हामीले अन्यथा लिनु हुँदैन, अनि त्यो कोसिस पनि हो।
अब एउटा अर्को कुरा गरौँ, जस्तै तपाईँले पछिल्लो समय एउटा कुरा उठाइरहनु भएको छ जलवायु परिवर्तनको, चुरे दोहनका कुराहरूलाई होइन, आजै पनि संसदमा तपाईँले जलवायु परिवर्तनको कुराहरू उठाउनु भयो। खास तपाईँले उठाउनु खोज्नुभएको इस्यु चाहिँ के हो?
अब चाहिँ जलवायु परिवर्तनको इस्यु चाहिँ यस्तो भयो, चाहे व्यक्तिको जीवन होस्, चाहे पार्टीको, चाहे राज्यको जीवनमा कुनै पनि गतिविधि गर्नु अगाडिपट्टि जलवायु परिवर्तनले हाम्रो जीवनमा पारेको प्रभाव के हो भन्ने कुरा बोध गर्नु पर्यो। हामी बिहा गर्छौँ, हामी पार्टी गर्छौँ, हामी मृत्यु संस्कार गर्छौँ, हामी चाडपर्व मनाउँछौँ वर्षभरिका। भनेपछि चाहिँ यति भयावह स्थिति छ नि, म मधेसबाट निर्वाचित छु, नजिकबाट म चुरे दोहन देखिराखेको छु। हरेक वर्ष 2% दरले मधेसको मरुभूमिकरणको मुद्दा देखिराखेको छ। अनि चुरे र चाहिँ हिमालको यस्तो गहिरो सम्बन्ध छ, हिमाल नभइकन चुरे रहँदैन, चुरे नभइकन हिमाल रहँदैन। भनेपछि यो मधेसको मुद्दा हिमालले उठाउनु पर्यो, हिमालको मुद्दा मधेसले उठाउनु पर्यो। जस्तो जस्तो ढङ्गका चाहिँ क्षतिहरू भइराखेका छन्, जस्तो ढङ्गले असर पारिराखेको छ। मैले पोहोर साल पनि चाहिँ यो जसरी चाहिँ मेलम्चीको इस्यु आयो, जसरी चाहिँ मनाङको इस्यु आयो, यो सामान्य खालको छैन है, यो हामीले जसरी बुझ्दछौँ भन्ने थियो।
जुन चाहिँ बाढीका घटनाहरूदेखि लिएर
कति ठुला ठुला चाहिँ विपद भए, आज पनि मैले राखेको छु। हामीले परियोजनाहरू छान्दा कहाँ छानेका छौँ? हामीहरू यति जोखिमयुक्त ठाउँमा छानेका छौँ। कान्छो पहाड हो, भुइँचालोको खतरा छ।
अहिले हाम्रो पार्टीहरूले त्यो जलवायु परिवर्तनको इस्युलाई आफ्नो मुद्दा बनाएका छन् त।
अब चाहिँ उठ्न चाहिँ थाले, तर कार्यक्रमिक ढङ्गले र चाहिँ व्यवहारसँग जोडेर चाहिँ आएको छैन। अब हाम्रो आठौँ महाधिवेशनमा चाहिँ यो विषय चाहिँ एकदमै आएको छ, एउटा मूल मुद्दाको रूपमा आएको छ। र चाहिँ तपाईँ अहिले युरोप एकदम गर्मीमा छ, समाचार हेरिराख्नु भएको छ, मान्छेहरूको मृत्युको समाचार तपाईँले सुनिराख्नु भएको छ, होइन? जो सार्वजनिक बिदा गरेका छन्, होइन,
एयरपोर्टको रनवे चाहिँ पग्लेर प्लेन उड्न नसक्ने अवस्था छ।
पग्लिएको छ है, वृद्धहरूलाई बचाउन एकदम गाह्रो भएको छ। भनेपछि यी औद्योगिक राष्ट्रहरूले कार्बन उत्सर्जन गरेर जे कुरा गरे त्यसको असरको हामी भोगिराखेका छौँ, होइन?
पृथ्वीको तापक्रम लगातार बढ्दै नै गइरहेछ।
अनि नाफाखोरहरूले प्रकृतिमाथि जुन ढङ्गले दोहन गरे त्यो हामी भोगिराखेका छौँ। हाम्रो जीवनशैली परिवर्तन गर्नु पर्यो, हामीले हेर्नु पर्यो। त्यस कारणले यो चाहिँ यो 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 चेतनालाई नपक्रिकन चाहिँ अब हामीले अहिले सन् 2050 सम्मको एकदमै राजनीति र त्यसको कमान्ड लिनु पर्यो।
राजनीति पनि त्यसबाट अलग छैन अब।
उठाउन खोजेको कुरा त्यो हो, राजनीतिक नेतृत्वले त्यो इस्युलाई पक्रिनु पर्यो र दीक्षित गर्नु पर्यो, योजनामा ढाल्नु पर्यो। अहिले नै गर्मी यो ठाउँमा पुगेको छ, होइन? अब तपाईँ चाहिँ सन् 2050 सम्मको योजना बनाएका छौँ। पछिल्ला सबै जलवायु परिवर्तन सम्बन्धी भएका अध्ययनहरूले के देखाइरहेका छन् भने त्यति परसम्म हामी पक्न सक्दैनौँ। पछिल्ला तथ्यहरूलाई अनुसन्धानले ल्याएका कुरालाई पक्रेर नयाँ ढङ्गले हामीले जानुपर्छ भन्ने हो।
हुन्छ, तपाईँले जुन इस्यु उठाउनु भएको छ त्यस इस्युले पनि आम जनमानसमादेखि लिएर राजनीतिक दलहरूलाई पनि त्यसले चाहिँ सचेत गर्न सकोस् होइन। त्यो सहित राजनीतिक नयाँ चुनाव निर्वाचन आउँदैछ, त्यसका लागि शुभकामनासहित समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गिरिराजमणि पोखरेलसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। अहिले अन्तर्वार्ता यति नै, नमस्कार।